विशेष आज हाम्रो छिरिङ्ग फिल्म यहाँले अघिल्लो समयमा कहीँ कति चर्चा सुन्नु भएको छ। छिरिङ्ग फिल्म चाहिँ गत असोज 12 गते नै रिलिज भइसकेको छ, तर फेरि पनि उहाँहरू यो दोस्रो हप्ताको क्रममा विभिन्न ठाउँमा टिम नै हिँडिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
ओभरअल चाहिँ हाम्रो नेपाली फिल्मलाई अपलिफ्ट कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ देखाउन खोजेको छौँ यो फिल्ममा, होइन? हाम्रो टेक्नोलोजी होस् वा स्टोरी लाइन होस् वा जेसुकै होस्, यसमा चाहिँ नि हामीले टोटली तपाईँले डिफ्रेन्ट नै पाउनुहुन्छ। अहिलेको स्टोरी लाइनदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर स्क्रिन प्लेदेखि लिएर एनिथिङ एन्ड एभ्रिथिङ तपाईँ एकदमै डिफ्रेन्ट पाउनुहुन्छ।
गएको शुक्रबारबाट हाम्रो छिरिङ्ग भन्ने चलचित्र रिलिज भएको छ। भ्याली बाहिर कतिपय ठाउँमा अझै पनि नलागेको अवस्था भएको कारणले चाहिँ हामी आएका हौँ। हिजो बिर्तामोडमा हिजोबाट सुरु भयो, बुटोलमा भोलिबाट सुरु हुँदैछ धेरै ठाउँमा र धरानमा पनि हाम्रो कामना यहीँ धरानबाट भएको हुनाले र विशेष गरी यो चलचित्रको जुन सब्जेक्ट छ, सब्जेक्टलाई जसरी हामीले टार्गेट गरेको छौँ, अब यो मुभी हेरिसकेपछि यहाँले पक्कै पनि पत्ता लाउन सक्नुहुन्छ कि कुन विषयमा कसरी चाहिँ कतिको मिहिनेत गरेर बनाइएको छ भनेर थाहा हुन्छ यहाँहरूलाई। धरान हजुर, हामीले उहाँहरूकै लागि भनेर विशेष हाम्रो प्रेस सो भनेर हामीले गरेका छौँ होइन।
आज हेर्नुहुन्छ उहाँहरू।
अनि मैले धेरै भन्नुभन्दा पनि चलचित्रबाट धेरै कुरो बुझ्न सक्नुहुनेछ। धरान त्यसै पनि हामी यसलाई म्युजिकल सिटी, हाम्रो निमा दाइले बार बार भन्नुहुन्छ यसलाई चाहिँ पुरा म्युजिकल सिटी भनेर भन्नुहुन्छ। यहाँ धेरै कलाकारहरूलाई माया गर्ने र धेरै कलाकार जन्माउने ठाउँ धरान भनेर बुझिन्छ। नेपाली हामी आएका छौँ। कतिपय यहाँ हाम्रो दर्शक धरानमै बस्नुहुने, नेपाली गीत सङ्गीत, नेपाली चलचित्रलाई एकदमै माया गर्नुहुने हाम्रो श्रोता दर्शकलाई नै यो हाम्रो मुभीको बारेमा थाहा नभएको हामीले महसुस गऱ्यौँ र सो अनुरूप यहाँहरू मार्फत छिरिङको चलचित्रको बारेमा, छिरिङ्ग चलचित्रको बारेमा धरानमा जति पनि बस्नुहुने जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई यो चलचित्रको बारेमा थाहा होस् र कामना भुजेल भनेको धरानकी नै छोरी भनेको कतिलाई थाहा पनि छैन। अनि धरानको प्रत्येक कलाकारलाई, हुन त सबै नेपाली कलाकारलाई सपोर्ट गरिरहनु भएको छ धरानवासी सबैजनाले, तर अझ धरानकै छोरी चेलीले खेलेको सिर्जनालाई भन्दा पनि झन् अझ बढी माया प्रेम पो पाइन्छ कि भन्ने चाहिँ प्रदान हुन्छ कि भन्ने हाम्रो लोभ पनि हो। फलस्वरूप हामी आज यहाँ उपस्थित हुनुको कारणै कम्प्लिट रूपमा छिरिङलाई सपोर्ट गर्नुहुन्छ कि यहाँहरूले भन्ने मेरो बुझाइ, हाम्रो बुझाइ हो। किनभने तपाईँहरूको साथ भनेको एउटा कुनै पनि प्रडक्टलाई चाहिँ वारीको चिज पारी लानको लागि ब्रिजको काम गर्नुहुन्छ यहाँहरूले। अहिले हामीसँग एउटा प्रडक्ट छ, हामी भारी बोकिरहेको छौँ, त्यो भारीलाई पारी उतार्न मात्र चाहन्छौँ यहाँहरूको सपोर्टमा। त्यो भएको कारणले हामी यो भनिरहेका छैनौँ कि चलचित्रलाई कुनै पनि अवस्थामा सिर्जना उत्कृष्ट छैन, तर पनि त्यसलाई चाहिँ राम्रो गरिदिनुहोस्, राम्रो भनिदिनुहोस्, राम्रो लेखिदिनुहोस् या भनौँ त्यसको विषयमा गलत मेसेज फरवर्ड होस् भन्ने चाहिँ हामी चाहँदैनौँ। चलचित्र हेर्नुहोस्, मैले बोलिराख्दा भन्दा पनि चलचित्र आफैले बोल्ने चाहिँ यहाँहरूलाई नेपाली चलचित्रप्रति गर्व गर्ने चलचित्र बनाएको छौँ हामीले। अहिलेको हाम्रो देशको अवस्था कस्तो छ भने हिन्दी फिल्मले एकदमै प्रभाव पारेको छ। डेट राम्रो डेट त सबै हिन्दी फिल्मले लान्छ, नेपाली फिल्म नराम्रो डेटमा त्यसमा पनि 3 देखि 4वटासम्म जुत्छ। हाम्रो पनि त्यही अवस्था छ होइन। त्यसले गर्दाखेरि राम्रो चलचित्र बन्दै गर्दाखेरि पनि बन्दा बन्दै पनि त्यो दर्शक सामु पुग्न नसक्नु अनि निर्माता सेफ हुन नसक्नु, जसले गर्दा दोहोऱ्याएर चलचित्र बन्न नसक्नुको अवस्था यो छ। त्यो भएको कारणले चाहिँ मेरो आफ्नो पर्सनल रिक्वेस्ट चाहिँ म यो भने एज अ डिरेक्टर, एज अ राइटरको हिसाबमा मात्रै नभइकन एउटा चलचित्र क्षेत्रको उत्थानको लागि लागि परेका, जस्तो दाइको आफ्नै पहिचान हुँदा हुँदै मेरो आफ्नै पहिचान हुँदा हुँदै पनि ल न एक्स्ट्रा बचेको समयमा एक्स्ट्रा केही गरौँ, हामीले बुझेको कुरालाई हाम्रो भिजनलाई केही गरी बाहिर ल्याउँ न अझै पनि भन्ने सोचेर दर्शकको लोभ मायाले नै हामीले यो काम गरेका छौँ होइन।
धरानसँग मेरो सम्बन्ध 1996देखि हो। मेरो पहिलो प्रोग्राम भएको थियो 1996मा सैनिक भवनमा। त्यति बेलाको साथीहरू अहिले पनि साथी छन्। सो 1996देखिको मेरो सम्बन्ध धरानसँग एकदमै गाढा छ। अनि आजसम्म कति कन्सर्ट गरेँ त्यो पनि थाहा छैन, गनेको छुइनँ है। अनि धरान चाहिँ यस्तो ठाउँ भइसक्यो कि तपाईँको पूर्व जतासुकै प्रोग्राम भए पनि अथवा बोर्डर पारी गएर प्रोग्राम गरे पनि फर्किँदाखेरि चाहिँ यहाँ बस्नुलाई साथीभाइ भेट्न आउने ठाउँ भइसकेको छ मेरो। सो त्यति मलाई माया लाग्छ धरानको। र मेरो आफ्नो व्यक्तिगत कुराभन्दा बाहिर पनि एउटा धरान आफै विगत भनौँ न इतिहासदेखि नै एउटा वरिष्ठभन्दा वरिष्ठ र एकदमै कलाकार चाहिँ यहाँ धरानबाट जन्मेको इतिहासहरू छ, अहिले पनि छ। अनि हाम्रो अग्रजहरूदेखि लिएर अहिलेको युवा पिँढीहरूसम्म। अनि धरानलाई चाहिँ म्युजिकल सिटी भन्छु म। म्युजिकल सिटी मात्रै होइन, आर्टिस्टिक सिटी। यहाँ चाहिँ तपाईँको गीतकार, सङ्गीतकार, गायककार, कलाकार, एक्टर होइन, कवि, कविकार सबै चाहिँ यहाँ धरान चाहिँ त्यस्तो खालको ठाउँ हो। अनि यहाँको एउटा आतिथ्यपन छुट्टै छ धरानको। त्यसले गर्दा पनि तपाईँको धरान सहरको चाहिँ जुनै पनि कलाकार होस्, एकचोटि धरान आएपछि ऊ सधैँ आइरहन्छ। यो चाहिँ धरानको एउटा माया प्रेम त्यो छ। सो आजको दिनमा म फेरि धरानको एउटा साथी भाइ, एउटा कलाकारको रूपले मात्रै होइन, एउटा साथी भाइको हिसाबले पनि आएको छु। त्यो किन भन्दाखेरि छिरिङलाई लिएर आएको छु। सो धरानमा चाहिँ छिरिङ फिल्म चलेको छैन अरे भन्ने मैले सुनेँ। अब टेक्निकल डिटेल्सहरू उहाँ डाइरेक्टर साहब र प्रड्युसर साहबले दिनुभयो, तर म एज अ कलाकारको हिसाबले मैले त बाहिरको चिज मात्रै देख्छु। सो लाटो हिसाबले नै भन्दाखेरि धरानमा फिल्मै चलेको छैन भन्दाखेरि मलाई साह्रो दुःख पनि लाग्यो। मैले उहाँहरूलाई धेरै क्वेसन पनि गरेँ, होइन धरान जस्तो ठाउँमा किन फिल्म चलेको छैन छिरिङ? अहिले पनि हलमा आउँदा आउँदा एउटा पनि पोस्टर देखिनँ मैले, एकदमै दुःख लाग्यो। सो छिरिङ फिल्म चाहिँ अब तपाईँको यत्रो मेरो यहाँ त तपाईँको मेरो आफ्नै साथीभाइ हेऱ्यो भने पनि एक सौ चाहिँ बढ्छ साथीभाइहरूले त होइन। सो यस्तो धरान जस्तो ठाउँमा चाहिँ हाम्रो छिरिङ फिल्म किन चलिरहेको छैन, किन राम्रोसँग चलेको छैन, किन धरानवासीहरूलाई थाहा भएन त भन्ने हिसाबले चाहिँ होइन जानै पर्छ। एकचोटि तपाईँ पत्रकार साथीहरू समक्ष चाहिँ यो कुरा राखेपछि चाहिँ अलिकति धरानदेखि धनकुटादेखि हिलेसम्म पुग्छ कि यो कुरा छिरिङ चाहिँ चलिरहेको छ धरानमा भन्ने हिसाबले पनि यहाँ छु। सो तपाईँहरूलाई हार्दिक धन्यवाद। अब बाँकी कुरा त उहाँहरूले भनिसक्नुभयो, अब म आफै खेलेको भएर अब आफै चाहिँ भन्दिनँ केही पनि, पहिला तपाईँहरूले हेर्नुहोस् है। जस मिहिनेत गरेका छौँ हामीले। अब प्रड्युसरले आफ्नो ठाउँको एउटा त्याग आफ्नो छ, उहाँहरूको इन्भेस्टमेन्ट छ, अनि फिल्मप्रतिको लगाव छ डाइरेक्टर अनि तपाईँको एक्टर हाम्रो यश कुमार होइन, उहाँको आफ्नो मेहनत, उहाँको आफ्नो इन्टेलेक्चुअल एउटा उहाँको आफ्नो बौद्धिक, उहाँको आफ्नो ट्यालेन्ट सबै उहाँले पोख्नु भएको छ। अब मैले सानो प्रयास गरेको छु। म आफै एक्टर भन्दिनँ म, तर बेला बेलामा ठुलो पर्दामा आउने मलाई इच्छा लाग्छ। र यो छिरिङ फिल्ममा चाहिँ उहाँहरूले मलाई चाहिँ यो सुवर्ण अवसर प्रदान गर्नुभयो। धेरै वर्षपछि मैले ठुलो पर्दामा आएको छु। सो मेरो फ्यान्सहरू धरानमा हुनुहुने, मेरो सपोर्टर्सहरू अनि मलाई माया गर्नुहुने अनि मेरो शुभचिन्तकज्यूहरू अनि मेरो साथी फ्यामिली धरानमा हुने सबैजनाले चाहिँ यो फिल्म एकचोटि हेर्नुभयो भने अनि त्यसपछि के भन्नुहुन्छ, माया गर्नुहुन्छ अथवा के कमेन्ट दिनुहुन्छ, म त्यो पनि सुन्नु तयार छु। तर एकचोटि फिल्म चाहिँ हेरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु। अनि फेरि वान्स अगेन पत्रकार साथीहरू हार्दिक धन्यवाद, thank you so much. अनि अलिकति कुर्नु पऱ्यो हजुरहरूलाई, सरी, यो चाहिँ अन्जानमा भएको हो, जानमा होइन, माफ गर्नु होला। फिल्म हेर्नु होला प्लिज, thank you. Film हेरेर मात्रै जानु होला है प्लिज।
अलिकति यो अब।
नमस्ते, म परमिता राणा र तपाईँहरू हेर्नुहुँदैछ confusenepal.com र यो च्यानल चाहिँ एन्टरटेनमेन्ट भरपुर रहेको छ र यसलाई चाहिँ प्लिज लाइक, सब्सक्राइब, कमेन्ट अनि सेयर गरेर माया गरिदिनु होला। Thank you.